जय श्रीमन्नारायण। भगवान श्री लक्ष्मी नारायण तथा दिव्य स्वरूप प्राप्त गर्नुभएका जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजीको महत् कृपाबाट आज हामी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको 50औं वर्षगाँठ अर्थात् स्वर्ण जयन्ती वर्ष मनाइरहेका छौँ। यो अवसरमा अनन्त श्री विभूषित स्वामी श्री अनन्ताचार्य स्वामीजी महाराज, जो योगिराज स्वामीजी महाराजका आदर्श गुरु हुनुहुन्थ्यो, उहाँका नामबाट आजभन्दा 50 वर्ष अगाडि आरम्भ भएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा यति बेला बढोत्तरीको सङ्ख्यामा बटुकहरू, ब्रह्मचारी बटुकहरू अध्ययन गरिरहेका छन्। पण्डित श्री कुबेर सुवेदीज्यू, जो यसै गुरुकुलका पूर्व विद्यार्थी हुनुहुन्थ्यो, उहाँले वितरण गर्नुभएका श्रीमद् भागवत महापुराणका पुस्तकहरूलाई वाचन गर्दै अब श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा हाल अध्ययनरत विद्यार्थीहरूले नियमित रूपमा श्रीमद् भागवत पाठ पारायणको साधना गर्न लागिरहेका छन्। यही विद्यालय भवनमा सन्ध्याकालमा अब नियमित पाठ पारायण भइरहेको छ। आज 2078 सालको धनुर्मास महापर्वको पहिलो दिन, 2078 साल पौष 1 गते। आजबाट श्री सम्प्रदायका लागि ज्यादै ठुलो महिमा रहेको र विशेष गरी सम्पूर्ण वैदिक सनातन धर्म संस्कृति मान्नेहरूका लागि विशेष महत्त्व राख्ने यो धनुर्मासमा आजदेखि नै भगवान श्री सूर्यनारायण धनुराशिमा प्रवेश गर्नुभएकोले धनुर्मास पनि भन्ने गरिन्छ। र आजैबाट हामीले श्री अनन्तादर्श संस्कृत वेद विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सिपमा निखारता आउँदै जाओस् र विज्ञान तथा प्रविधिले दिएको जो सुविधा हो त्यो सुविधालाई उपयोग गरिकन बहुआयामिक हिसाबले प्रतिभा सम्पन्न बन्नका लागि आजबाट जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको यो दिव्य धरोहरमा हामीले श्री जगद्गुरु योगिराज आध्यात्मिक प्रसारण केन्द्र भनेर विचार सम्प्रेषण गर्ने, सिपलाई प्रस्फुटन गर्ने केन्द्रका रूपमा हामीले यो गुरुकुललाई विकास गरेका छौँ। र आज श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराजले आशीर्वचन दिइकन यस गुरुकुलका व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजले यसको उपादेयता बताउनु भएर आरम्भ गरिएको यो कार्यलाई हामीले विश्वास लिएका छौँ कि यस गुरुकुलका सम्पूर्ण विद्यार्थीहरूले यसलाई उर्वर बनाउनेछन्, परिपक्व बनाउनेछन् र विश्वव्यापी रूपमा श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको उचाइलाई नाप्न सक्ने गरेर आधारभूत तहदेखि उच्च शिक्षासम्म यसै गुरुकुलमा अध्ययन गर्न पाउने वातावरण बनाउनका लागि सबैको ऐक्यबद्धता हुनेछ। र यहाँ यस गुरुकुलका विद्यार्थीहरूले देखाएको जाँगर, लगनशीलता, इमान्दारिता र सबैको लागि अनुकरण गर्न लायकको आदर्श व्यवहार स्थापित गरिसकेपछि हामीले के विश्वास गरेका छौँ भने यो गुरुकुल वैदिक सनातन धर्म संस्कृति मान्ने सबैका लागि अनिवार्य गन्तव्य बन्नेछ र यसको स्वरूप अर्कै अनपेक्षित रूपमा ज्यादै आकर्षक भएर देखा पर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यही क्रममा हामी तपस्याको बेलामा छौँ। यो ब्रह्मचर्यमा रहने बेला हो। सदाचारले युक्त भएर, अत्यन्त अनुशासित भएर, अत्यन्त लगनशील भएर देखा पर्नुपर्ने बेला हो र यो बेलालाई अझ निखार दिनका लागि, समयको सदुपयोग राम्रोसँग होस् भन्नका लागि हामी अध्यापन गर्ने, व्यवस्थापन गर्नेहरूले पनि साँझ बिहान नभनिकन थकाइलाई पनि जाँगरमा परिणत गरेर बेलुकाको यो आराम गर्ने समयलाई पनि हामीले दिइराखेका छौँ। विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन होस् भन्ने हिसाबले हामीलाई रहर छैन।
तर पनि यो गुरुकुलको गरिमालाई उच्च राख्नका लागि हामीले किन पनि मरिहत्ते गर्नुपर्दछ, मरिमेट्नु पर्दछ भने जो नेपालमा हुनुहुन्न, नेपालमा नरहेर नेपाल बाहिर रहेका व्यक्तित्वहरूले पनि यो गुरुकुलको उचाइ थप्नका लागि हामीलाई उत्साह प्रदान गर्नुभएको छ। र आजको यो जुन प्रसारण केन्द्र भनेर हामीले सुरुवात गरेका छौँ, श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमभित्र अब धेरै संरचनाहरू जन्मिसकेका छन्। श्री लक्ष्मीनारायण दिव्यदेश, श्री लक्ष्मीनारायण गौशाला, जगद्गुरु योगिराज कमलनयनाचार्य पुस्तकालय, जगद्गुरु योगिराज कमलनयनाचार्य छात्रावास जो निर्माणाधीन रहेको छ, यस गुरुकुलमा अध्ययन गर्ने विद्यार्थी तथा अध्यापकहरूको लागि सुविधायुक्त छात्रावासको निर्माणको क्रममा हामी लागिराखेका छौँ। सम्पूर्ण व्यवस्थापन सहितको छात्रावास हामीले निर्माण गर्ने योजना बनाएका छौँ र सँगसँगै अध्ययन अध्यापनको साथमा हामीले सङ्गीतलाई पनि अगाडि बढाउनको लागि हामीले सङ्गीत शिक्षा पनि अगाडि बढाएका छौँ। यता सर र मल्टिमिडिया प्रयोग गरेर अध्ययन गर्ने वातावरण बनाउनका लागि हामीले कम्प्युटर शिक्षालाई पनि अगाडि बढाएका छौँ। प्रोजेक्टर प्रयोग गरिकन अत्यन्त रमाइलोसँग कक्षा लिने वातावरण बनाउने हाम्रो योजना अनुसार हामीले प्रोजेक्टर पनि राखेर अध्यापन गर्न सुरु गरेका छौँ। यो सबैलाई प्रेरणा दिनका लागि र अहिले जगद्गुरु योगिराज स्वामीजी महाराजको शिक्षाप्रतिको सपनालाई पुरा गर्नका लागि प्रचार प्रसार पनि जरुरी हुन्छ। त्यसैले विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका निमित्त विद्यार्थीहरूलाई नै उपयोग गरिकन योगिराज स्वामीजी महाराजको अध्ययन गर्ने एउटा एकाइको गठन गर्नुपर्ने जरुरी थियो र यसको लागि पनि संयुक्त राज्य अमेरिकाको कोलोराडो सहरमा रहनुहुने व्यक्तित्व जसले यसै गुरुकुलका विद्यार्थीहरूबाट मात्रै कार्य सम्पादन गर्ने गरेर श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको त्यत्रो ठुलो यज्ञको आयोजना गर्नुभयो। उहाँकै प्रेरणाबाट, सहयोगबाट हामीले आज धनुर्मासको पहिलो दिन जगद्गुरु योगिराज आध्यात्मिक प्रसारण केन्द्र भनेर अङ्ग्रेजीमा जगद्गुरु योगिराज स्पिरिचुअल ट्रान्समिसन सेन्टर र छोटकरीमा जोस ट्र्याक भनेर एउटा एकाइ गठन गरेका छौँ र यसको सम्पूर्ण नेतृत्व विद्यार्थीहरूबाट हुन्छ। विद्यार्थीहरूबाटै आफ्नो प्रतिभा प्रस्फुटन गर्नका लागि हामीले यो जमर्को गरेका छौँ। हामीले त सरसल्लाह दिने मात्रै हो, सम्पूर्ण कार्य सम्पादन विद्यार्थीहरूबाटै हुनेछ। र भोलि गएर कसैले भिडियोग्राफीमा, कसैले प्रवचन दिने, टेक्स्ट निर्धारण गर्ने, एडिटिङ गर्ने यी आदि कार्यहरूमा फरक फरक व्यक्तिहरूले फरक फरक किसिमको सिप देखाउन सकेको खण्डमा हामी अत्यन्त क्षमतावान बन्दै जान्छौँ र यो विश्वमा सबैभन्दा बढी डिमान्ड भएको, सबभन्दा बढी माग हुने व्यक्तित्वभित्र हामी पर्न सक्छौँ। त्यो याद गर्नु। कसैको विवाह भयो भने गुरुजी तपाईँ त विवाह सम्पन्न पनि गराइदिनुहुन्छ, तपाईँको एकजना साथी आएर भिडियो लिइदिनुहोस्, एकजना साथी आएर विवाह सम्पन्न गराइदिनुहोस्, यस्ता यस्ता डिमान्ड आउन सक्छन्। र त्यति बेला म भ्याउँदिनँ अथवा मेरो मूल्य यति हो, यति पारिश्रमिक दिने हो भने मात्रै म काम गर्न सक्छु भन्ने दिन आउन सक्छ। कसका लागि हो त्यो? आज गुरुजीले गाली गरी गरी पढाउनु भएको थियो, यति दक्षिणा चाहिँ गुरुजीलाई भनेर कसैले छुट्याउला र? मैले त आशा गरेको छैन। त्यसैले गर्दा यो सम्पूर्ण कुरालाई बोध गरिकन आफ्नो लागि गर्नुपर्ने प्रयत्नमा पनि कन्जुस्याइँ गर्यो भने त्यसले गरी खाँदैन। त्यसकारण अत्यन्त लगनशील भएर पढ्ने, अध्ययन गर्ने र कोही कसैसँग नराम्रो व्यवहार देखाउनपट्टि लाग्नु हुँदैन। र यही सन्देशका साथ अब आजबाट त झन् हामीले हाम्रा पौरखहरूलाई देखाउँदै जानुपर्दछ, ताकि हामीलाई अवलोकन गर्नेहरूमा विश्वास जागृत हुन सकोस्। हामीले क्षमता हुर्काउँदै गइरहेका छौँ, यसबाट उहाँहरूले पनि केही पाउनुहुन्न। यति हो कि हामीले जुन ठाउँमा लगानी गरेका छौँ, जुन ठाउँमा सहयोग गरेका छौँ, त्यो सहयोगले मूर्त रूप लिएको छ, अर्थपूर्ण सहयोग भएको छ। यसले उहाँहरूलाई खुसी दिनेछ, अरू त केही पनि दिने छैन। तर प्रगति हाम्रो जीवनमा हुनेछ।
अरूले दिएको सहयोगलाई उपयोग गरेर हामीले आफ्नो जीवनलाई सार्थक बनाउनको लागि योभन्दा सुनौलो अवसर जिन्दगीमा कहीँ पनि पाइँदैन बाबु। म पनि भुक्तभोगी मान्छे हुँ। 3 विष उमेर खाइसकेको मान्छे, मैले धेरै उतार चढावहरूलाई बेहोरेको छु। त्यसैले हामीले जस्तो सङ्कटलाई झेल्न नपरोस् भन्ने हिसाबले म यो उमेरमा पनि, यो समयमा पनि, आराम गर्ने बेलामा पनि म यतिको खटिराखेको छु। तिमीहरूको प्रगति होस्, तिमीहरूको जीवनमा नयाँ आयाम थपियोस्, नयाँ नयाँ वातावरण, नयाँ नयाँ सिप प्राप्त गरेर यो देशको मात्रै होइन विश्वकै होनहार व्यक्तिका रूपमा प्रस्तुत हुने वातावरण बनोस् भन्ने हिसाबले हामी लागि परेका छौँ। भागवताचार्य स्वामीजी अहोरात्र यो विद्यालयको विकासका लागि चिन्तित हुनुहुन्छ। व्यवस्थापनमा रहेर त्यत्तिको चिन्ता गर्ने व्यक्ति मैले अहिलेसम्म भेटाएको थिएन र त्यस्ता व्यक्तित्वले नेतृत्व गरेर सञ्चालनमा रहेको यो विद्यालय धेरै सम्भावना बोकेको छ। त्यसैले सबैले मेहनत गरेर पढ्ने र श्रीमद् भागवत महापुराणलाई हामीले पाठ गर्दैछौँ र यस पछाडि हामी सदैव भजन कीर्तनमा लागिरहेका छौँ। आफूलाई एकदम तन्दुरुस्त राख्ने, एकदम छरितो राख्ने र लगनशीलतामा खरो उतार्ने यही शुभकामना दिँदै अब हामी पाठतिर जान्छौँ।
ॐ व्यास उवाच। इति सम्प्रश्नसंहृष्टो विप्राणां रोमहर्षणे प्रतिपूज्यवचस्तेषां प्रवक्तुमुपचक्रमे। इति सम्प्रश्नसंहृष्टो विप्राणां रोमहर्षणे प्रतिपूज्यवचस्तेषां प्रवक्तुमुपचक्रमे। सूत उवाच। प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तु। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलं श्रुतिसारमेक। मध्यात्मदीपमतितीर्तिसतां तमुन्धम्। संसारिणा करुणयाः पुराणगुह्यम्। तं व्याससूनुमुपयामि गुरुं मुनीनां। यस्वानुभावमखिलश्रुतिसारमेक। मध्यात्मदीपमतितीर्तिसतां तमुन्धम्। संसारिणा करुणयाः पुराणगुह्यम्। तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुनयः साधुपृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम्। यत्कृतं कृष्णसम्प्रश्नो येनात्मा सम्प्रसीदति। मुनयः साधुपृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम्। यत्कृतः कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति। यत्कृतं कृष्णसम्प्रश्नो येनात्मा सम्प्रसीदति। येनात्मा सुप्रसीदति। स वै पुंसां परो धर्मो ययात्मा सम्प्रसीदति। वासुदेवे भगवति भक्तियोगप्रयोजिता जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। वासुदेवे भगवति भक्तियोगप्रयोजिता जनयत्यासु वैराग्यं ज्ञानं च यदहैतुकम्। धर्मस्वनुष्ठितं पुंसां विष्वक्सेन कथासु या नोत्पादयद्यतिरतिं रमा एव हि केवलम्। धर्मस्वनुष्ठितः पुंसां विष्वक्सेन कथासु यः नोत्पादयद्यतिरतिं रमा एव हि केवलम्। धर्मस्य ह्यापवर्गस्य नार्थो यार्थोपकल्पते। नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। धर्मस्य ह्यापवर्गस्य नार्थोर्यायोपकल्पते। नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। कामस्य नेन्द्रियप्रीतिर्लाभो जीवेत यावता। जीवस्य तत्त्वजिज्ञासा नार्थो यस्येह कर्मभिः। कामस्य नेन्द्रियप्रीतिर्लाभो जीवेत यावता। जीवस्य तत्त्वजिज्ञासा नार्थो यस्येह कर्मभिः। व्यास उवाच। इति सम्प्रश्नसंहृष्टो विप्राणां रोमहर्षणे प्रतिपूज्य वचस्तेषां प्रवक्तुमुपचक्रमे। सूत उवाच। प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदो। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। स्वानुभावमखिलश्रुतिसारमेक। मध्यात्मदीपमतितिरति सतां तमोन्यम्। मध्यात्मदीपमतितिरति सतां तमोन्धम्। संसारिणां करुणयाः पुराणगुह्यम्। व्याससूनुमुपयामि गुरुं मुनीनाम्।